राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालका लागि पदक जित्ने करिब 1000 खेलाडीलाई पुरस्कारसहित सम्मान गरेको छ। काठमाडौँमा आइतबार आयोजित खेलाडी तथा स्रष्टा सम्मान कार्यक्रममा मन्त्रालयले आर्थिक वर्ष 2074-75मा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने, एसियाली खेलकुदमा पदक तथा दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्ने खेलाडी, अहिलेसम्मका ओलम्पियनहरूले पाउने मासिक भत्ता, गत वर्ष आयोजना भएको राखेप च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई नगदसहित सम्मान गरेको हो। गत वर्ष अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक जित्ने मुआथाईका अनिसा खड्का र राहुल थोकर लामा 1 लाख पुरस्कारसहित सम्मानित भए। उनीहरूले कम्बोडियामा गत वर्ष भएको विश्व कुन खेमर च्याम्पियनसिपमा स्वर्ण पदक जितेका थिए। त्यस्तै मङ्गोलियामा भएको 9औं विश्व बडी बिल्डिङ तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा रजत विजेता ननिता महर्जनले 65,000 तथा त्यसै प्रतियोगितामा काँस्य जितेका रुजेश शाहीले 35,000 रुपैयाँ पुरस्कार पाए। त्यसैगरी कोरियामा भएको 51औं एसियाली बडी बिल्डिङ च्याम्पियनसिपमा काँस्य जितेका कमल भण्डारीले पनि 35,000 नगद पुरस्कारसहित सम्मानित भए। यो पुरस्कार युवा तथा खेलकुद मन्त्रालयले प्रदान गरेको हो। अहिलेसम्म ओलम्पिकमा नेपालबाट प्रतिनिधित्व गर्ने खेलाडीलाई नयाँ आर्थिक वर्ष 2075-76 देखि मासिक 3000 भत्ता उपलब्ध गराउने निर्णयअनुसार राखेपले 80 जना ओलम्पियनलाई मासिक भत्ता प्रदान गरी निर्णय कार्यान्वयन गरेको छ। सन् 1964को टोकियो ओलम्पिकमा सहभागी भूपेन्द्र बहादुर केसीदेखि सन् 2016को रियो ओलम्पिकमा सहभागी गौरीका सिंहसम्मले अबदेखि मासिक 3000 भत्ता पाउनेछन्। परिषदले एसियाली खेलकुदमा सहभागी भई पदक जितेका 8 खेलाडी तथा दक्षिण एसियाली खेलकुदमा पहिलो संस्करणदेखि 12औं संस्करणसम्मका स्वर्ण विजेता 96 खेलाडीलाई गत मङ्सिरदेखिको मासिक 5000 भत्ता एकमुष्ट वितरण गरेको छ। 96 खेलाडीमध्ये तेक्वान्दोका दीपक विष्टको 4, सङ्गिना वैद्यको 2, एथलेटिक्सका वैकुण्ठ मानन्धरको 3 र करातेका दीपक श्रेष्ठको 2 स्वर्ण छ। उनीहरूले प्रति स्वर्ण 5000का दरले 8 महिनाको भत्ता एकमुष्ट बुझेका हुन्। त्यस्तै गत वर्ष आयोजित राखेप च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने फरक खेलका 62 खेलाडीहरू नगद 15,000का दरले सम्मानित भएका छन्। कार्यक्रममा गत आर्थिक वर्षमा नेपालका लागि अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण र रजत जित्ने 417 जना खेलाडीलाई पुरस्कारसहित सम्मान गरिएको थियो। खेलकुद मन्त्रालयले 2 खेलकुद पत्रकारलाई पनि जनही 50,000का दरले सम्मानित गरेको छ। नेपाल टेलिभिजनका राजु सिलवाल र बीबीसी नेपाली सेवाका निरञ्जन राजवंशी सम्मानित भएका छन्। खेलकुद परिषदले सागमा स्वर्ण विजेता खेलाडीका लागि 40 लाख, एसियाली खेलकुदमा पदक विजेता खेलाडीका लागि 4,40,000 र विभिन्न अन्तर्राष्ट्रिय खेलमा पदक विजेता खेलाडीका लागि 19,25,000 तथा राखेप च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीका लागि 9 लाख रुपैयाँ पुरस्कार स्वरूप वितरण गरेको छ। कार्यक्रमका प्रमुख अतिथि रक्षा मन्त्री ईश्वर पोखरेल, युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, राखेप सदस्य सचिव केशव कुमार विष्ट लगायतले खेलाडीलाई पुरस्कार वितरण तथा सम्मान गरेका थिए।
कुसुम खड्का र रविन्द्र कार्कीज्यू, कुसुम खड्का, रविन्द्र कार्की नेपाली सेना र नेपाली प्रहरीबाट हुनुहुन्छ। त्यसै गरी ब्याडमिन्टनबाट नङसल तामाङज्यू र रत्नजित तामाङज्यू। श्री राकेश शाक्यज्यू, राजेश मानन्दज्यू हुनुहुन्छ 12 नम्बरमा। 15 नम्बरमा हुनुहुन्छ श्री पवन राणा मगरज्यू।
उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग प्रतियोगितामा सशस्त्र प्रहरी बल एपीएफले उपाधि जित्ने सम्भावना बलियो बनाएको छ। एन्फा कम्प्लेक्सको मैदानमा आइतबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 2-0ले हराउँदै सशस्त्र प्रहरी बल एपीएफले उपाधि जित्ने सम्भावना बलियो बनायो। आइतबारै भएको अर्को खेलमा आर्मीले रौतहटलाई 3-1ले हराएको थियो। यो जितसँगै आर्मी र एपीएफ दुवैको 9-9 अङ्क भएको छ, तर गोल अन्तरका आधारमा एपीएफ आर्मीभन्दा 8 गोलले अघि छ। अन्तिम खेलमा आर्मीलाई जित आवश्यक छ भने एपीएफलाई बराबरी पर्याप्त हुनेछ। एपीएफले पुलिसलाई हराउँदा अनिता केसी र सरु लिम्बूले 1-1 गोल गरे। अनिताले खेलको 23औं मिनटमा गोल गर्दा सरुले 47औं मिनटमा अग्रता दोब्बर बनाएकी थिइन्। आइतबारको पहिलो खेलमा आर्मीले रौतहटलाई 3-1ले पराजित गर्यो। आर्मीको जितमा शर्मिला थापाले 9औं र 12औं मिनटमा गरी 2 गोल गरिन्। 65औं मिनटमा दिपा राईले गोल गर्दै आर्मीलाई 3-0को अग्रता दिलाइन्। रश्मि कुमारी घिसिङले 68औं मिनटमा 1 गोल गरेपछि रौतहटले थप गोल गर्न नसक्दा आर्मीले 3 अङ्क जोड्दै उपाधिको आशा जीवित राखेको हो। 6 अङ्कसहित रौतहट लिगमा तेस्रो भएको छ।